अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यसरी भोट माग्दै हुनुहुन्छ गाडीहरूमा।
भोलि मिति 2082 फागुन 15 गते मध्याह्नको ठिक 12 बजे धरानको यसै भानु चोकमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले गर्नुहुने सम्बोधनमा यहाँहरू सबैको उपस्थितिका निम्ति हामी हार्दिक अपिल गर्दछौँ।
ड्राइभर कहाँ गएको हेर। संस्कृति पार्टीमा आबद्ध हाम्रो टेम्पो व्यवसाय मजदुरहरूले चाहिँ हाम्रो हिजै मात्र अस्ति गएको दिन हामीले अथोरिटी हाम्रो अध्यक्षज्यूलाई लियौँ, पूर्व मेयर हर्क साम्पाङज्यूलाई।
फागुन 21 गते हुने निर्वाचनमा झ्याप्पै दुईटा एउटा भोट हालेर पुग्दैन, देश निर्माणका लागि हिँड्ने होइन, समय छ। हिँड्नको लागि दुईटा खुट्टा बलियो हुनुपर्छ र दुईटा भोट नै दायाँ बायाँ हुनुपर्छ।
तत्पश्चात हामीले र्याली गर्ने छलफल बसेर यो माइमिट भयो।
किन तपाईँले चुनाव चिन्हमा दिनुभयो, दिनुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ।
र्याली गर्ने, र्याली गर्दा कसरी गर्ने भन्दाखेरि आफ्नै तेल हाल्ने, आफ्नै खाने, किनभने मजदुरको सरकार बन्दैछ।
हजुर,
अब मजदुरको सरकार बन्दैछ 25 दलसँग, 25 दलसँग बन्दैछ।
25 दलसँग है, किनभने अहिले त नोमिनेसन गरेको नै 26 जना छन्।
मेयर हुँदाखेरि 11 दलसँग लडिराख्नु भएको थियो, अहिले चाहिँ प्रतिनिधि सभामा चाहिँ 25 दलसँग लडिराख्नु भएको।
हजुर, भने
अब हर्क साम्पाङ बातले चाहिँ देशलाई उन्मुखतिर लाने बात हो, जसमा यहाँ व्यक्तिवादी हुँदैन, जनतावादी हुन्छ।
अर्को पार्टीको अर्को राजनीतिक दलको
यहाँ भोलि खतरा हुन्छ तपाईँको, यो यहाँ भोलि त चक्काजाम सबै हुन्छ, अब त के अट्दैन।
पार्टीको है।
किनभने म एउटा आयोजक भइरहँदाखेरि मलाई कल आइरहेछ कि यहाँ बस्दा यहाँ बस्दा यहाँ बस्दा अफिसमा छैन, सबैको सरकार ओइ भन्दा होइ भन्ने खालको सरकार बन्नेछ। त्यसैले यो सबै तमाम देश रहनुहुनेले फागुन 21 को निर्वाचनमा अत्यधिक मत दिएर विजय गराइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर धरानका निवर्तमान मेयर हर्क साम्पाङ अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यसरी भोट माग्दै हुनुहुन्छ गाडीहरूमा। यहाँले देखिरहनु भएको छ यो भानु चोकमा भोट माग्दै गरेको यो दृश्य।
सुनसरी क्षेत्रमा रहेका महान मतदाताहरूमा हार्दिक अपिल।
ल,
भोलि मिति 2082 फागुन 15 गते मध्याह्नको ठिक 12 बजे भानुचोक अर्थात् यसै स्थानमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले गर्नुहुने बृहत आमसभामा यहाँहरू सबैको उपस्थितिका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
यसरी स्टिकर उहाँले
आयोजक श्रम संस्कृति पार्टी चुनाव प्रचार प्रसार समिति सुनसरी क्षेत्र नम्बर 1। आदरणीय सम्पूर्ण किसान मजदुर लगायतका अन्य विभिन्न क्षेत्रमा कार्यरत हाम्रा सम्पूर्ण महान मतदाताहरूमा हार्दिक अपिल। भोलि मिति 2082 फागुन 15 गते मध्याह्नको ठिक 12 बजे धरानको यसै भानु चोकमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले गर्नुहुने सम्बोधनमा यहाँहरू सबैको उपस्थितिका निम्ति हामी हार्दिक अपिल गर्दछौँ।
ड्राइभर कहाँ गएको हेर।
आदरणीय महान मतदाताहरू, तपाईँहरूले यो जानकारी आफ्नो फेसबुक लगायतका अन्य सम्पूर्ण सामाजिक सञ्जालबाट आफ्ना आफन्त लगायतका सम्पूर्ण हाम्रा शुभेच्छुकहरूमा पुर्याइदिनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रा आदरणीय महाफागुन 15 गते मध्याह्नको ठिक 12 बजे धरानको भानुचोक अर्थात् यसै स्थानमा श्रम संस्कृति पार्टीका सदर अध्यक्ष श्रमपिता हर्क साम्पाङले गर्नुहुने विशेष सम्बोधनमा यहाँहरू सबैको सहभागिताको निम्ति हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ।
यसरी यतिखेर चाहिँ अहिले स्टिकर टाँस्दै मत माग्दै हुनुहुन्छ।
यो सन्देशलाई यहाँहरू सबैले यस क्षेत्रभन्दा बाहिर यो आवाजभन्दा टाढा रहनुभएका व्यक्तिहरू समक्ष पनि पुर्याइदिएर मद्दत गर्नुहुन्छ भन्ने विश्वास हामीले गरेका छौँ।
भोलि पो हाम्रो लागि हो, हाम्रो भैरवजीलाई लगाइदिनु पर्यो नि
धन्यवाद।
अगुवा पत्रकार,
हामी यति बेला सबैको घर दैलो कार्यक्रममा चाहेर पनि पुग्न सक्ने अवस्था छैन।
अगुवा पत्रकार भयो।
समयको पाबन्दी र अध्यक्षज्यूको व्यस्तताको कारणले गर्दा हामी आउन नसकेको हो भन्ने विश्वास हामीले तपाईँहरूमाथि गरेका छौँ।
दर्शक महानुभाव, यसरी अहिले पनि अन the spot उहाँहरू यसरी खटिरहनु भएको छ।
यसर्थ सकेसम्म हामी सुनसरी क्षेत्रमा रहेका सम्पूर्ण हाम्रा महान मतदाता आदरणीय महानुभावहरूको प्रयास
ल, टेम्पो व्यवसायीहरूसँग अनि सवारी चालकहरूसँग यसरी खटिरहनु भएको छ
कारणले गर्दा यतिकै कुराहरू मेरो
हर्क साम्पाङ। यसरी।
हो र, ल खुसी लाग्यो है, खुसी लाग्यो।
रहनुभएका हाम्रो सम्पूर्ण माटोप्रेमी महानुभावहरू, तपाईँहरू हाम्रो मतदाता मात्र होइन, तपाईँले यसरी धेरै ठाउँमा प्रयास गरिरहेका छौँ।
केन्द्रीय सदस्य। यतिखेर हाम्रो अत्यन्त सक्रिय चन्द्र सोताङ दाजु हुन्छ। दाजु नमस्कार।
तपाईँका गुनासोहरू, तपाईँको आशीर्वाद
हजुर नमस्कार।
आज विशाल र्याली,
लिने पनि यात्रा गरिरहेका छौँ।
आज विशाल र्याली,
यो र्यालीले के सन्देश दियो दाजु आज?
हामी नेपालमा तपाईँ आफै नै प्रतिनिधि भएर सन्देशवाहकको हाम्रो
यो र्याली चाहिँ फेरि एउटा ऐतिहासिक र्याली, हामी
अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले टेम्पोको र्याली चाहिँ निकाले मैले देखेको थिइनँ।
हामीलाई लगेर पुर्याइदिनुहुनेछ। चुनाव चिन्ह माटोमा, चुनाव चिन्ह दिनेको माटोमा फाल्गुन 21 गते हुने निर्वाचनमा झ्याप्पै दुईटा भोट हालेर पुग्दैन, देश निर्माणका लागि हिँड्ने होइन, समय खुट्टाको लागि दुईटा खुट्टा बलियो हुनुपर्छ र दुईटा भोट नै दायाँ बायाँ नगरिकन तपाईँले चुनाव चिन्हमा दिनुभयो, माटोमा दिनुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ।
त्यो पनि हो। र यो श्रम पार्टीमा आबद्ध हाम्रो टेम्पो व्यवसाय मजदुरहरूले चाहिँ हाम्रो हिजै मात्र अस्ति गएको दिन हामीले अथोरिटी हाम्रो अध्यक्षज्यूलाई लियौँ, पूर्व मेयर हर्क साम्पाङज्यूलाई। तत्पश्चात हामीले र्याली गर्ने छलफल बसेर यो मामित भयो। र्याली गर्ने, र्याली गर्दा कसरी गर्ने भन्दाखेरि आफ्नै तेल हाल्ने, आफ्नै खाने, किनभने मजदुरको सरकार बन्दैछ, अब मजदुरको सरकार बन्दैछ।
हजुर हो,
त्यस कारणले यो एउटा खुसियालीको रूपमा र विजयको एउटा चाहिँ एउटा कल्पना परिकल्पनालाई चाहिँ पूर्ण रूपमा स्थायित्व दिनुको लागि हामीले यो टेम्पो व्यवसायीले यो र्याली निकालेको हो। ऐतिहासिक र्याली, 400-500वटा आफ्नै तेल लाएर आफ्नै खाएर।
यो तेल लगाइदियो कि भन्ने कुरा तपाईँले चिरिदिनु भयो है, होइन? स्वतस्फूर्त मैले टेम्पो व्यवसायी टेम्पो चालकसँग कुरा गरेको थिएँ, उहाँले हामी स्वतस्फूर्त गरिरहेका छौँ भन्नुभयो होइन। एक प्रकारले एउटा जुन खालको अहिलेको धरानको राजनीतिक चुनावी माहौललाई तपाईँ स्वतन्त्र रहेर विश्लेषण गर्दा कसरी गर्नुहुन्छ दाजु?
अहिलेको यो जुन चुनावी माहौल छ नि, जनताले एउटा दीपको स्वागत गर्नको लागि पर्खाइमा छ, त्यति भन्न चाहन्छु।
पर्खाइमा छ। ओहो।
बाँकी कुरा त बुझेकै छ।
र अर्को कुरा, तपाईँ र मैले यसरी कुराकानी गरिरहँदाखेरि धरान 4 का वडा धनबहादुर राईले एउटा घोषणा गर्नुभयो, म वडाध्यक्ष नरहने घोषणा गरेँ भनेर भन्नुभयो।
हजुर,
हाम्रा आदरणीय
असाध्यै सुन्दर पक्ष अपनाउनु भएछ। मैले त पटक पटक भने हो, तपाईँ राजनीति गर्ने हो भने, तपाईँको राजनीतिक चाहिँ क्यारियरलाई बनाउने हो भने तपाईँ यहाँ नअडिनुहोस्, तपाईँको लेभल जनताले माथि खोजेको छ, तपाईँ बुझ्नुहोस् भन्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने 84 आउनु 6 महिना हुँदा म पार्टी चाहिँ म खुल्छु भन्नुभएको थियो। तर अहिले तत्काल खुल्नु भएको छ, हाम्रो कुराले उहाँलाई लागेछ, त्यो अत्यन्तै सुन्दर पक्ष छ। र अब वार्ड नम्बर 4 पनि माटोमै भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
कति खुसी हुन्छ दाइ
एकदम राम्रो खुसी छ र बधाई छ मेरो भतिज पूर्व अध्यक्ष,
है? ए भतिजो भन्नुभयो है?
मेरो भतिज हो पूर्व अध्यक्ष धनबहादुर वार्ड नम्बर 4 को, उहाँ नाछिरिङ, म पनि नाछिरिङ, उहाँको बाउ मेरो दाजु।
ए तपाईँहरू सम्बन्धित हुनुहुँदो रहेछ,
हाम्रो त ब्लड रिलेसन, ब्लडको मेरो भतिज।
तपाईँको भतिजो। एउटा जुन खालको धनबहादुर राई जस्तो व्यक्ति नेकपा एमाले गुमाउनु, त्यो पनि बहालवाला वडाध्यक्ष गुमाउनुलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
84सम्ममा एमाले 14वटा अध्यक्षहरू, 13-14वटा अध्यक्षहरू गुमाउँदैछ।
गुमाउँदैछ है भनेपछि एमालेमा अब पहिरो जान सुरु भयो।
हो सकियो त। अब त बिहानै तपाईँको दिउँसो चाहिँ बत्तीले खोज्नुपर्छ, कुपीले टुटीले खोज्नुपर्छ, टर्च लाएर।
र नेकपा माओवादी तत्कालीन अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि अहिले थुप्रैहरू जोडिएपछि चाहिँ अलिकति केही भयो भन्ने खालका कुराहरू आएको थिए। सङ्गठनको हिसाबमा त एमाले त बलियो हो नि त।
अब के एमाले, के कम्युनिस्ट, के काङ्ग्रेस भन्ने क्या, यिनीहरूको देखाउने अनुहार एउटा छ, व्यवहार एउटै छ। कुर्सीको लागि के को काङ्ग्रेस, के को एमाले, के को कम्युनिस्ट है, के को माओवादी, यिनीहरू एउटै हो, एउटै ड्याङको मुला। त्यस कारणले उनीहरूलाई त्यो क्याटेगोरी नछुटाउँ, एमाले माओवादी काङ्ग्रेस के के भनेर, उनीहरू एउटै हो, माथि सत्तामा बस्न लागि एउटै हो।
यो अर्को पनि हल्ला छ नि चन्द्र दाइ, जस्तै अहिले धरानमा हर्क साम्पाङलाई हराउनका लागि अघोषित गठबन्धन भएको छ दलहरूमा भन्ने कुरा छ, हो?
हो हो। तर हामीलाई त त्यो चाहिँ साह्रै राम्रो भयो।
कतिवटा दलसँग चाहिँ हर्क साम्पाङ लडिरहनु भएको छ?
25 दलसँग, 25 दलसँग लडिराख्नु।
25 दलसँग है, किनभने अहिले त नोमिनेसन गरेको नै 26 जना छन्।
मेरो हुँदाखेरि 11 दलसँग लडिराख्नु भएको थियो, अहिले चाहिँ प्रतिनिधि सभामा चाहिँ 25 दलसँग लडिराख्नु
हजुर, भनेपछि साम दाम दण्ड सबै लगाएर हराउन खोज्या हो।
भएको। हराउनलाई त उहाँले त साम दण्ड वेद सबै प्रयोग गरेको छ।
हजुर
हाम्रो गठबन्धन जनतासँग छ अनि सकिगयो भने के हामीलाई त टेन्सनै छैन।
है, बालवाला अध्यक्षज्यू त आउनुभयो,
विजय एकदम निश्चित।
आइसक्यो।
भोलि बालवाला सदस्य आउनु होला, अरू आउँदै हुनुहुन्छ।
अब अरू पनि आउँछ यहाँनिर। किनभने त्यो परिवर्तन हो नि त, यो भनेको परिवर्तन, हामी इतिहासको निरन्तरता होइन नि त, यो त परिवर्तन हो नि त।
अहिले चुनावी विश्लेषण गर्दाखेरि धरानमा सुनसरी निर्वाचन क्षेत्र 1मा चाहिँ बलियो रूपमा चाहिँ हर्क साम्पाङ, तारा, घन्टी, एमाले, कङ्ग्रेसलाई लिइरहेको छ। उहाँहरूभन्दा चाहिँ यो फरक चाहिँ के छ त हर्क साम्पाङमा चाहिँ?
हर्क साम्पाङ भनेको मैले के भन्न चाहन्छु भने जनताले बुझेको हर्क साम्पाङ परिवर्तनको पहिलो अध्यायमा हामी छौँ।
हजुर।
अब अरू भनेको चाहिँ इतिहासलाई निरन्तरता हो। त्यसको मतलब उनीहरूमाथि गठ गर्ने, गाँठबन्धन गर्ने, अनि विदेशबाट ऋण ल्याउने, 50 खर्ब जति खर्ब ल्याउने देशको टाउकोमा, जनताको टाउकोमा ल्याउने, अनि यहाँनिर आफ्नो कार्यकर्ताहरूलाई विकासको नाममा बाँडिदिने, अनि आधी आफू खाने, र देश चाहिँ जहिले पनि चुर्लुम्मै यो देश ऋणमा डुबाउने। अब मानिलिउँ तपाईँको ऋण तपाईँले ब्याङ्कमा खानुभयो भने ब्याङ्कले तपाईँको घर लिलाम गर्दैन र जग्गा जमिन हो, यस्तै निरन्तरतामा छ क्या यिनीहरू दलहरू चाहिँ।
हो।
तर हर्क साम्पाङ चाहिँ पहिला देश बचाऊ अनि बनाऊ आफ्नो पौराखले, त्यस कारणले फरक छ। हर्क साम्पाङ फेरि यही माटोको हर्क बाटो, यही माटोको, यही जनताको मनमुटु र यही माटोबाट निस्किएको प्रतिपादन भएको हर्क साम्पाङ बात चाहिँ भएकोले गर्दा यी कुरामा डिफ्रेन्स छ। अब यो अरूहरू भनेको चाहिँ नाम फरक छ, लोगो फरक छ, अनि इन्जिन चाहिँ एउटै छ।
तर तपाईँले यसरी हर्कवादको कुरा गरिरहँदा चाहिँ व्यक्तिवाद भनेर कुरा गर्छन् नि,
अब हर्क साम्पाङ त व्यक्ति होइन नि त, विचार हो। अब विचार भनिसकेपछि तपाईँको संसारमा हामीले हेऱ्यौँ भने
मतलब यो कुरा अस्ति पनि तपाईँले मैले गरेका थियौँ, माओवाद कहाँको वाद हो, हर्क साम्पाङ धरानको वाद हो भन्नुभयो नि तपाईँले, होइन?
हो त, हो विदेशी बातलाई मानेर हाम्रो देश आज मार्क्सवाद मान्ने होइन।
लेनिनवाद पनि मान्ने
अनि यो बातहरू त यो नेपालमा त असक्षम बात हो नि त। यो बातले त हामीलाई टुटायो फुटायो नि त।
देखायो।
यो बातले त हामीलाई त तपाईँको मलामी झनै नजाने बनाइसक्यो यो बातले।
ओहो
त्यसले यो बात चाहिँ नेपालमा चाहिँ नि के हो भन्दाखेरि फेलर बात हो, फेलर बात हो। अब हर्क साम्पाङ बातले चाहिँ देशलाई उन्मुखतिर लाने बात हो, जसमा यहाँ व्यक्तिवादी हुँदैन, जनतावादी हुन्छ। यहाँ जनताको बातमा हुन्छ, यहाँ जनताले भनेको जनता नै हो यो देशलाई बनाउने। हाम्रो त भनाइ नै छ नि, लेख नै छ नि, ऐनामा जो देख्छ फर्केर हेर्दा त्यही हो। यहाँ व्यक्ति नेता लिडर होइन, अगुवा चाहिँ हुन्छ तर सबै नै हो यहाँनिर। त्यस कारणले हर्कवादले चाहिँ यो देशलाई आफ्नो पौरखमा उठाउँ भन्ने संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, प्रविधि सिकाउँछ। त्यो छ चिज।
है,
हामी संस्कृति, हामी चाहिँ प्रकृति र प्रविधि, यो तिनवटा कुरा चाहिँ हाम्रो संस्कृति पार्टीको मूल मन्त्र हो।
ओहो। अब यो पटकको निर्वाचनमा हर्क साम्पाङको जित सुनिश्चित छ,
सुनिश्चित, निश्चित होइन, सुनिश्चित छ।
आधार के?
आधार चाहिँ किन भन्दाखेरि हामी ग्राउन्डमा अहिले जुन खटिरहेछौँ, ग्राउन्डमा गएर जनताको हामीले चाहिँ उहाँहरूको चाहिँ भनाइहरूलाई हामीले चाहिँ नोट गरेका छौँ। सबै माटै माटो, जहाँ जाउँ माटै माटो, जहाँ जाउँ माटै माटो। अब यो देश हर्क साम्पाङलाई सुम्पियो भन्ने मात्रै छ, आधार त्यही हो हाम्रो।
जस्तै तपाईँहरू चुनाव प्रचार प्रसारको क्रममा घर दैलोमा जानुभयो, धरान बाहिर चाहिँ कस्तो पाउनुभयो?
धरान बाहिर अझ यहाँभन्दा खतरा देखेँ मैले त। आज यहाँ जोडिहालेँ, आज टेम्पो व्यवसाय मजदुरहरू यो र्यालीको लागि आफै नै तयारी भएको के, आफै तयारी भएको, तर अथोरिटी चाहिँ अध्यक्षज्यूले दिनु पर्यो भनेर हामी अथोरिटी माग्नु गएको यो र्यालीको लागि पनि।
हजुर। ए भनेपछि टेम्पो व्यवसायी आफैले हामी र्याली गर्छौँ भनेको है?
आफ्नो तेल हाल्छौँ, आफ्नो खान्छौँ, तर यो संस्कृति पार्टीको एउटै भनौँ इँटाको लागि
हजुर।
त्यो यो हाम्रो र्यालीले चाहिँ पुगोस् भनेर चाहिँ अथोरिटी मागेको, संसदीय पार्टीलाई हाम्रो सानो बल पुगोस् भनेर अथोरिटी मागेको।
ए
हामीले एनाउन्स गऱ्यौँ, तपाईँहरू आफ्नै टेम्पू, आफ्नै तेल, आफ्नै खाना खाएर आउने सो इच्छा आउनुहोस् भनेर हामीले तल लङ्गाली चोकमा बोलाएको थियौँ।
लाइन त तपाईँको त त्यहाँ इन्जिनियरिङ क्याम्पसदेखि यहाँ बर्गासम्म आइपुग्यो,
है।
400-500 आफै आयो।
अरू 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 दलहरूले यसरी र्याली गर्नु परेको भए टेम्पो हालिदिनु पर्यो, टेम्पो तेल हालिदिनु पर्यो, खाना खुवाउनु पर्यो।
कति लाख सकिन्थ्यो, कति लाख सकिन्थ्यो। खाना कहाँ खाने?
ओहो,
अनि अब अहिले हेर्नु न कति सयवटा टेम्पो र्याली हामीलाई मतलबै छैन। अब यहाँ सम्बोधन गर्छ, धन्यवाद दिनुहुन्छ अध्यक्षज्यूले, सक्यो।
भनेपछि हर्क साम्पाङको जित्ने आधार यिनीहरू पनि हुन्।
यो पनि एउटा मूल आधार हो नि।
हो,
अब सफारी निस्किँदैछ, मोटरसाइकल निस्किँदैछ, भोलि हेर्नु यहाँनिर धुलो मुलो सबै उठ्छ।
भोलिको यो जनसभा चाहिँ कस्तो हुन्छ? यो आमसभा चाहिँ, चुनावी आमसभा।
भोलि हामीले 40वटा बसको म्यानेजमेन्ट गरेछौँ, त्यसमा म आफै पनि संयोजक छु, मूल आयोजकमा छु, संयोजकमा।
ए हजुर,
त्यसमा मैले 10वटा गाडी पूर्वपट्टि निर्देशन भइसकेको छ, मैले त्यहाँ भनिसकेको छु 10वटा गाडी।
मतलब यो निर्वाचन क्षेत्रभित्रको मात्रै मान्छे हुन्छन्,
हाम्रो त यहीँको हुने हो नि 27वटा वडा,
27वटा वडाको मात्रै मान्छे हुन्छन्,
27वटा वडाको हामी भेला पार्ने सबैलाई 1,50,993 जना मान्छे यहाँ झार्ने हो
993 जना मतदाता सङ्ख्याको आधारमा
सङ्ख्याको आधारमा। अरू हामीलाई अरूलाई त आफ्नै ठाउँमा व्यस्त हुनुहुन्छ नि त, हामी अरू जस्तो फाल्टो ठाउँको मान्छे किन ल्याउनु?
है। अस्ति भर्खर इटरीमा भएको जस्तो नगर्ने
हाम्रो 27वटा वडाभित्र पर्छ क्षेत्र नम्बर 1 को निर्वाचन क्षेत्र, यो भित्रको व्यक्तिहरूलाई हामी 40-45वटा गाडीले ओसार्ने हो।
है।
कालाबजार, 12 क्षेत्र, रामधुनी।
भनेपछि भव्य र अत्यन्त सभ्य चुनावी सभा हुँदैछ श्रम संस्कृति पार्टीको
भोलि खतरा हुन्छ तपाईँको यो, यहाँ भोलि त चक्काजाम सबै हुन्छ, अब त्यो अट्दैन।
है।
किनभने म एउटा आयोजक भइरहँदाखेरि मलाई कल आइरहेछ कि यहाँ बस्दा यहाँ बस्दा यहाँ बस्दा अफिस छैन त्यो मान्छे ओर्लिने के हुन्छ सबै भनेपछि हाम्रो क्षेत्रमा 1,50,993 जनामा यहाँ मान्छे यहाँ आउँछ, यहाँ हेर्नु त 99% आउँछु भनिरहेको छ।
यतिमा आधी मात्रै आयो भने पनि अटेन, आधीको आधी पनि अटेन।
त्यही भएर यो अहिले हामीले व्यवस्थापन गर्छौँ भने नि यो मान्छेहरूले अट्दैन, यो हामीलाई गाह्रो भइरहेको अवस्था छ।
भनेपछि हर्क साम्पाङको भोलि धरानमा भोलिको सभाले चाहिँ एउटा के देखाउँछ भन्दाखेरि चाहिँ शक्ति प्रदर्शनसँगै जित सुनिश्चित हुने सङ्केत देखाउँदैछ भोलि
ऐतिहासिक रचना, ऐतिहासिक लेख हुन्छ त्यहाँ।
है।
यो संस्कृत पार्टीको पहिलो शक्ति हामी देखाउँदैछौँ भोलि। र हाम्रो गाडी चाहिँ त्यो सबै गाडीहरूको चाहिँ मान्छेहरू चाहिँ कहाँ लान्छौँ?
देशमै पहिलो
ग्रिन टी धनकुटा रोडमा हामी सबै झार्छौँ, र्याली हुन्छ।
त्यहाँ र्याली हुन्छ। सुरुमा के हुन्छ दाइ भोलि?
सुरुमा हाम्रो जति पनि 30, 40, 50 बसहरूबाट हामी मान्छे ल्याउँछौँ, त्यो बसहरू सिधै हाम्रो ग्रिन टीमा जान्छ।
हजुर, त्यहाँ ग्रिन टीको लाइनमा
त्यो बस त्यहाँ गएर लाग्दा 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 रत्न चोक पुग्छ, यता भोटेपुरसम्म लाइन बस बस्छ। अन्त बसलाई त्यहीँ राखिन्छ, मान्छे ओर्लेर हामी र्याली गर्दै यहाँ आउने हाम्रो आगमन हुन्छ।
जम्मा कतिवटा बस भन्नुभयो?
हामीले लगभग जति चाहिँ त्यति भनेछौँ हामीले। अब 40वटा चाहिँ कन्फर्म अब हाम्रो हातमा आइसक्यो, गाडी पनि पाउनु गाह्रो भनेको बेलामा यो स्थिति छ।
कन्फर्म भइसक्यो। हजुर,
तर यहाँ भनेको जति जनताले माग गरे अनुसारले हामीलाई 100 रेल पनि नपुग्ने भयो गाडी त।
भने त्यसरी तयारी गर्दै हुनुहुन्छ।
तयारी भइसकेको छ, हाम्रो अघि बैठक पूर्ण रूपमा भएर निर्देशन भइसक्यो।
भनेपछि यहाँ को को वक्ताहरू को को हुनुहुन्छ यहाँ?
यस्तो वक्ता विशेष त्यस्तो केही पनि हुँदैन। विशेष गरेर प्रमुख अतिथि उहाँ हुनुहुन्छ, प्रमुख वक्ता उहाँ हो।
उहीँ हुनुहुन्छ उम्मेदवार आफै
अब हाम्रो गीत बाजा गाजा गाउने नाच्ने हुन्छ हाम्रो। उहाँ बोलेपछि अरू किन बोल्नु पर्यो हामी?
है।
अब हामी गाउने हो, नाच्ने हो, त्यस्तो हुन्छ।
भनेपछि त्यसको लागि अन्तिम तयारी र भव्य तयारी स्वरूप आजको टेम्पो र्याली
भव्य शब्द खतरा हाम्रो तयारी छ।
है।
र बोल्ने भनेको मेन भनेको 2 र 3 जना बोल्छ, नत्र भने उहाँले मात्र बोल्ने हो, हामी नाच्ने छौँ, गाउने छौँ।
पार्टी प्रवेश गराउने कुराहरू पनि छ होइन?
ए गाउने कति छ भएन, भ्याउँदैन होला पार्टी प्रवेश त।
होइन भने खुसीको खबर चाहिँ तपाईँको भतिजोले पार्टी प्रवेश गर्दै हुनुहुन्छ
राम्रो गर्यो नि त केटोले, राम्रो गर्यो।
होइन?
भतिजोले? भतिजो को हुनुहुन्छ?
वार्ड नम्बर 4 को अध्यक्ष धनबहादुर नाछेरिङ
आज घोषणा गरिसक्नुभयो
घोषणा गरिसकेको छ। केटोलाई स्वागत छ, बधाई छ। अब चाहिँ केही हुन्छ भन्ने मलाई 4मा पनि ढुक्क भएको छु। माटोमै भयो भन्नुहुँदै थियो, अब माटोमै भइसक्यो। किनभने त्यहाँनिर
है। यो जुन उहाँको घोषणा तपाईँले हेर्नु त भएको छैन होला, तर सुन्नुभयो होइन?
तर केटोलाई कराउँदा कराउँदा नि
यसले एक प्रकारले तपाईँ साँच्चै खुसी हुनुहुन्छ नि त आज?
भित्रबाट यति खुसी छु, मलाई 4मा काम गर्नु अप्ठ्यारो भइरहेको थियो। 5 त खतरा हामीले थर्काइरहेको छौँ।
हजुर,
4मा चाहिँ एकदम त्यहाँ लिड गर्ने मान्छे होइन, अब उहाँ नै हो, अरूले सक्दैन पनि, अरू पनि छ छनु त, टोल समिति थुप्रै बनाएको छौँ। उहाँले भन्नुभयो अब 84को आउनलाई 6 महिना बाँकी हुँदा काका म बाहिर खुल्छु भन्यो। मैले भने टाइम अफ भइसक्यो, भनेर चाहिँ दुई तीनपल्ट भनेको थिएँ। आज चाहिँ उहाँ चाहिँ नि खुल्ने कुरा सुन्दाखेरि चाहिँ आज खुट्टाले भुइँ छोएको छैन हौ।
है दाइ, अब उहाँ जस्तै कतिजना अध्यक्ष आउने तपाईँको दाबी?
13 जना चाहिँ मेरो कानमा आइसकेको छ, 13 जना।
के अरे कार्यकारी अध्यक्ष 13 जना चाहिँ श्रम संस्कृति पार्टीमा आउँदैछन्, धरान बन्दैछन् बहालवाला अध्यक्षहरू
84मा उम्मेदवार बन्दैछ, 84 उम्मेदवार उनीहरू बन्नलाई आउनुहुँदैछ, त्यस्तो छ अवस्था।
है। र अन्तिममा दाइ, जहाँ जाँदै सम्पूर्ण विशाल सभाको आयोजना हुँदैछ, विशाल टेम्पो र्याली समापन हुँदैछ, देश विदेशबाट हेरिरहने दर्शकहरू, शुभचिन्तकहरूलाई के भन्नुहुन्छ चन्द्र सोताङ दाईको तर्फबाट?
हजुर हजुर हजुर। सबभन्दा चर्चित यो च्यानललाई, मिडियालाई धन्यवाद दिँदै म चन्द्र सोताङको तर्फबाट र हाम्रो श्रम संस्कृति पार्टीको आधिकारिक तर्फबाट के भन्न चाहन्छु भने फागुन 21मा हाम्रो भविष्य लेख्ने कि नलेख्ने हजुरहरूको हातमा छ। जनताहरूको आशीर्वादले पूर्व मेयर हर्क साम्पाङलाई सिंहदरबारमा यो देशको के अरे बहुमतको सरकारको नेतृत्वमा पठाउने हाम्रो परिकल्पना सपना हजुरहरूले यथार्थमा बनाइदिनको लागि यहाँहरूको आशीर्वाद, यहाँहरूको मत हजुरहरूले दिइदिनु होला भन्न चाहन्छु। हजुर विदेशमा हुनुहुन्छ होला, विदेशमा भएर आउनु पाउनु भएको छैन, तर तपाईँहरूको आफ्नो आफन्त घर गाउँमा छ, उहाँहरूलाई भनिदिनुहोस् अञ्जुलीको माटोमा, चुनाव चिन्ह माटोमा तपाईँहरूले मत हालिदिनुहोस् भनिदिनु होला। रातो हाम्रो निर्वाचन पेपरमा प्रत्यक्षको छ भने कालो पेपरमा चाहिँ समानुपातिको छ। सबैलाई जोड्दाखेरि 219 जना हुनुहुन्छ। 219 जनालाई नै बहुमतमा चाहिँ मत दिएर विजय गराइदिनुहोस्। 138ले बहुमतको सरकार बन्छ। त्यसपछि मजदुरको, किसानको, युवाको, विद्यार्थीको सबैको सरकार ओइ भन्दा होइ भन्ने खालको सरकार बन्नेछ। त्यसैले यो सबै तमाम देश हुनेले फागुन 21 को निर्वाचनमा अत्यधिक मत दिएर विजय गराइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, हाम्रो चन्द्र सोताङसँगको यो भनाइसँगै अब भने म तपाईँहरूलाई बिदा हुन्छु र फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु।
आदरणीय आदरणीय महानुभावहरू, हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त, नमस्कार, जय धरान।
अन्य सबै।